नमस्कार दर्शकबिन, फेरि पनि म हजुरहरूको माझमा ताजा खबरको साथमा उपस्थित भइसकेको छु। कृपया हामीलाई सुरुदेखि अन्तिमसम्म सुनेर सक्दो सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची नयाँ नयाँ अपडेटसँग जोडिन पनि नबिर्सिनुहोला। बलात्कारपछि भागरथी हत्या, कञ्चनपुरबाट एकजना पक्राउ, बैतडी लगियो। बैतडीकी 17 वर्षीय किशोरी भागरथी भट्टको बलात्कारपछि हत्या प्रकरणमा कञ्चनपुरको महेन्द्रनगरबाट एकजना पुरुष पक्राउ परेका छन्। उनलाई मंगलबार नै अनुसन्धानका लागि बैतडी लगिएको छ। सार्वजनिक जिम्मेवारीमा रहेका बैतडीको दोगदागेदार गाउँपालिकाकै उनलाई जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले भीमदत्त नगरपालिका स्थित ऐठपुरबाट पक्राउ गरेर बैतडी पठाएको हो। पक्राउ परेका ती पुरुष र भागरथी बीच पुरानो चिनजान रहेको खुलेको छ। भागरथीको हत्या भएपछि उनी बैतडीबाट महेन्द्रनगर झरेको खुलेको छ। घटनापछि उनको गतिविधि शङ्कास्पद पाइएपछि प्रहरीले निगरानी बढाएको थियो। भागरथीको हत्यामा उनको संलग्नताको सम्भावना उच्च रहेको प्रहरीले जनाएको छ। उनलाई बैतडी लगेपछि बयान लिने तयारी प्रहरीले गरेको छ। भागरथीको हत्या प्रकरणमा यसअघि प्रहरीले कैलालीबाट पनि एक युवकलाई समातेको थियो, तर उनी रिहा भएका छन्। प्रहरीले काठमाडौँबाट पनि अर्का पुरुषलाई समातेको थियो। उनलाई पनि बोलाउँदा हाजिर हुने गरी छाडिएको छ। यद्यपि मोबाइल, सामाजिक सञ्जाल आदिसँग सम्बन्धित प्राविधिक विश्लेषण र प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट आउनुपर्ने भेजाइनल स्वाब लगायतको प्रमाणको रिपोर्ट नआउन्जेलसम्म तत्काल थप केही गर्न नसक्ने प्रहरीको भनाइ छ। प्रदेश सुदूरपश्चिम प्रदेश प्रहरी प्रवक्ता एसएसपी मुकेश सिंहले भने घटनामा संलग्न व्यक्ति पक्राउ नपरेको जानकारी दिए। डीआईजी साहब आफै 10 दिनदेखि घटनास्थलमा अनुसन्धानमा हुनुहुन्छ। उनले भने अहिले देखिएको अनुसन्धानबाट चाँडै नै अपराधी पक्राउ पर्ने कुरा उहाँले भनेको हुन सक्छ। घटनाको अनुसन्धानका लागि दोगदागेदार गाउँपालिकाका खोजलेखमा प्रहरी चौकीमा 60 जना भन्दा बढी सादा पोसाकका प्रहरी अनुसन्धानका लागि खटिएका छन्। तीमध्ये अधिकांश अधिकृत स्तरका प्रहरी छन्। भागरथी भट्टको हत्या भएको 14 दिन पुगेको छ। उनको शव अस्पतालमै छ। आफन्तले अपराधी फेला नपरेसम्म शव नबुझ्ने अडान लिँदै आएका छन्। आफन्तले हत्यारा पक्राउ नपर्दासम्म शव नबुझ्ने भनेपछि तनाव थपिएको छ। शव सुरक्षित राख्न मिल्ने मर्सरी बक्स नभएका कारण गनाउन थालेको जिल्ला अस्पताल बैतडीले जनाएको छ। हत्या भएको तेस्रो दिन जिल्ला अस्पताल बैतडी पुर्याइएको भागरथीको शव भोलिपल्ट पोस्टमार्टम गरेका थियौँ, अस्पतालका डाक्टर बसन्त जोशीले भने। अस्पतालले विभिन्न उपाय अपनाएर शव जोगाउने प्रयास गरेको छ। डी फ्रिजमा आइस बनाएर काठको बाकसभित्र राख्दै शव चिसाइरहेका छौँ। डोकदागेदार गाउँपालिका 7 की भागरथी भट्टको 14 दिन अघि गत माघ 21 गते विद्यालयबाट घर फर्किने बेला बेपत्ता भएकी थिइन्। उनको शव माघ 22 गते बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। पोस्टमार्टम रिपोर्टबाट भागरथीको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि भएको थियो। दर्शकबिन, कस्तो लाग्यो त तपाईहरूलाई हाम्रो जानकारी? आफ्नो मनमा केही सल्लाह अनि सुझाव भएदेखि तलको कमेन्ट बक्समा गएर लेख्न नबिर्सनुहोला। फेरि पनि हजुरहरूको माझमा यस्तै ताजा ताजा जानकारीहरू लिएर उपस्थित हुने बाचाको साथमा आजलाई भने म छुट्टिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।